राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहितका अधिकारीहरू पक्राउ प्रकरणको जरो अघिल्लो वर्षको जेठ 23 गतेमा भेटिन्छ। त्यस दिन राहदानी विभागले जर्मनका दुई सुरक्षण मुद्रण कम्पनी भेरिडोस GmbH र म्युलबहरलाई ई पासपोर्टको ठेक्का दिएको थियो। तर सम्झौता लगत्तै अख्तियारमा उजुरी पर्यो। प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीका अनुसार अख्तियारले अनुसन्धान प्रक्रिया अघि बढाइरहेको थिएन, तर बालेन्द्र शाह प्रधानमन्त्री भएपछि फेरि उजुरी परेको र प्रधानमन्त्री कार्यालयको अध्ययनमै अनियमितताको सङ्केत देखिएपछि अख्तियारलाई थप अनुसन्धान गर्न पत्रचार गरेको ती अधिकारीको भनाइ छ। पत्रचारको एक सातासम्म पनि अख्तियारले अनुसन्धान प्रक्रिया अघि नबढाएपछि प्रमुख आयुक्त प्रेम राईलाई छलफलका लागि प्रधानमन्त्री कार्यालय बोलाइएको सचिवालयका ती अधिकारी बताउँछन्। प्रधानमन्त्री कार्यालयबाटै बोलावट भएपछि संवैधानिक निकायले गरिरहेको अनुसन्धानबारे कार्यकारी निकायलाई जानकारी दिनु उपयुक्त हुन्छ कि हुँदैन भनेर प्रमुख आयुक्त राईले आयोगका केही अधिकारीहरूसँग आन्तरिक छलफल गर्नुभएको थियो। तर दबाब आएपछि राई केही कर्मचारीहरूसहित सिंहदरबार पुग्नुभयो। उक्त छलफलमा संलग्न अधिकारीहरूका अनुसार बैठकमा प्रधानमन्त्रीका सल्लाहकारहरू कुमार व्यञ्जनकार र असीम शाह पनि थिए। उनीहरूले राई सहितका अधिकारीहरूलाई राहदानी खरिदमा अनियमितता भएको र तत्काल कारवाही गर्न भनिरहे। अख्तियारका एक अधिकारीका अनुसार राईले राहदानी सम्बन्धी उजुरी एक वर्ष अघि परेको, त्यस सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको, सार्वजनिक खरिद अनुगमन कार्यालयले समेत आदेश गरिसकेको र अख्तियारको प्राविधिक तथा अन्य प्रक्रियागत कारणले अनुसन्धान ढिलो भएको जवाफ दिनुभएको थियो। तर जसै जसै दिन ढल्दै गयो प्रधानमन्त्रीका सल्लाहकारहरू उसै उसै रुष्ट हुँदै थिए। छिटो अनुसन्धान गर्न दबाब दिइरहेका थिए। अख्तियारका अधिकारीहरूसँगको छलफल साँझ 7 बजेसम्म चलेको थियो। बीचमा राईले अख्तियारका अन्य आयुक्तहरू जयबहादुर चन्द, हरिप्रसाद पौड्याल र सुमित्रा श्रेष्ठ आमात्यलाई पनि प्रधानमन्त्री कार्यालय बोलाउनुभयो। आयुक्तहरू आएपछि अनुसन्धान र संवैधानिक दायराबारे सम्झाउन खोज्दा प्रधानमन्त्रीका सल्लाहकारहरूले सुन्न नचाहेको ती अधिकारी बताउँछन्। छलफल चलिरहँदै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र प्रधानमन्त्री कार्यालयका केही कर्मचारी पनि बैठकमा छिरे। नेपालका लागि जर्मन राजदूत उडो युगेन भोल्ज अर्को कोठामा बसिरहेको पनि प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले सुनाए।